आदरणीय दर्शकवृन्द नमस्ते। अहिले हामी मोरङको कानेपोखरी आइपुगेका छौँ। मोरङको कानेपोखरीमा 15 वर्षीय किशोरी सीता चौधरीको लास भेटिएको छ। सीता चौधरीको लास भेटेपछि कानेपोखरी क्षेत्र सनसनी मचिएको छ। सनसनीपूर्ण यस घटनाको हामी स्थलगत रिपोर्टिङको लागि हामी अहिले कानेपोखरी 3 मा छौँ। यहाँको शुभ नाम के पर्यो?
भाइ तिम्रो मास्क खोल न, मास्क खोलेर बोल न।
तपाईँको नाम भनेको मेरो नाम सागर खवास।
मास्क थोरै खोल्नु है।
सागर खवास हो मेरो नाम।
मास्क खोलेर स्पष्ट बोल्नु न।
सागर खवास।
सागर खवास। यता अर्को
मेरो नाम शान्ति चौधरी हो।
शान्ति चौधरी। सागरजीसँग म कुरो राख्न चाहेँ, तपाईँले सीता चौधरीको लास देख्नुभयो?
हजुर हजुर, मकैबारीमा
कहाँ देख्नुभयो? कस्तो अवस्थामा थियो लास?
लडिरहेको थियौँ पानीमा।
पानीमा लडिरहेको थियो।
हजुर,
तपाईँले सुरुमा सीता चौधरीको लास देख्दाखेरि तपाईँलाई के लाग्यो, सीता चौधरीको मृत्यु कसरी भयो?
त्यो त म भन्न सक्दिनँ अब कसरी मृत्यु हो।
अलिकति अनुमान।
अनुमान
अलिक कसेर बोल त। अलि ठुलो।
अन्त पानीमा लडिरहेको थियो, सायद पानीमा लडेर होला कि मृत्यु भनेर।
तपाईँले त्यो पानी देख्दाखेरि तपाईँलाई लाग्थ्यो कि पानीमा डुबेर मर्ने अवस्था थियो कि थिएन?
त्यो पानीमा डुबेर मान्छे मर्न सक्छ?
डुब्ने गरेको पानी थियो थियो।
थियो, यति यति पानी थियो, अनुहार त डुबिहाल्थ्यो त्यति त अब।
अनुहार चाहिँ डुब्ने थियो भने मान्छे नै डुब्ने त थिएन फेरि।
मान्छे थिएन,
ए
ए भनेपछि अनुहार थोरै चाहिँ डुब्ने थियो, त्यति नै डुबेर बा हो कि भन्ने पनि भयो।
अनुहार डुब्थ्यो। शङ्का छ।
त्यति पानीमा त मान्छे डुबेर मर्दैन नि त, मर्छ त। तपाईँको चाहिँ घुँडा घुँडा पनि पानी छैन खेतमा, होइन? त्यति पानीमा मान्छे डुबेर मर्छ त?
मर्नु त नपर्ने हो,
अनि फेरि कि तपाईँले किन भन्नुभयो कि पानीमा डुबेर मर्ने थियो?
शङ्का चाहिँ।
तपाईँ कुरो अलिक बाजियो। किन बाजियो भन्दाखेरि तपाईँले पानीमा डुबेर मऱ्यो पनि भन्नुहुन्छ, फेरि पानीमा डुबेर मर्ने अवस्थाको पानी पनि थिएन भन्नुभयो।
हजुर।
कुरो त बाजियो नि त, होइन र? अलिक स्पष्ट भनिदिनुहोस् न, के कारणले मृत्यु भयो त?
एकदम असल से कहने उतने न पानी में लोग मरते।
के थाहा त मलाई कसरी के भयो त?
के था त मलाई।
ए तँलाई मार्क्स
मास्क खोल्नु,
कंजा खोलने तब सुनाई तो कि
मास्क खोल्नु, मास्क खोलिहाल।
झोल लगाइलियो
के भन्नु?
यता म्याडमसँग हामी जोड्न चाहन्यौँ, तपाईँलाई के लाग्छ सीता चौधरीको मृत्यु भएको अथवा हत्या भएको?
अब मृत्यु भएको हत्या भएको त मलाई थाहा छैन होइन केही पनि, तर के भन्छ त्यो प्रकाश खड्काको म बस थियो अरे, गाई बस्तु ल्याउँथ्यो, गाई बस्तु ल्याएर ल के भन्छ गाई बस्तु जब ल्याइसकेपछि खाने, उसको घरमा नखाने अरे, ल घरमै खायो अरे। त घरमा खाँदाखेरि जसको घरबाट घटना भएपछि त त्यसलाई दोषी हुन्छ कि हुँदैन ल भन्नु, त्यो दोषी त भयो नि।
जिम्मेवारमा पर्छ कि।
जसको घरबाट त्यस्तो घटना भयो भने त्यसलाई दोषी हुन्छ। तर त्यो दोषी हुँदाखेरि पनि त्यो प्रकाश खड्काले जुन दिन त्यो लास भेट्यो नि, मरेको थियो या के थियो म जान्दिनँ होइन, त्यो लास जब भेटेपछि त्यसले त्यो दिन त्यसले किन वास्ता नगरेको, वास्ता चाहिँ किन नगरेको? जब त्यसको घरमा आँगनमा लास ल्याएको छ भने त्यहाँ सबैले यो मालिस गर्न थाल्यो, तेल लाउन थाल्यो, के के गर्न थाल्यो, तिनीहरू बुढाबुढी वास्ता नगर्ने अरे, नहेर्ने अरे, केही पनि नहेर्ने। जब जसको घरमा घटना भएको छ नि त्यो घरको मान्छेलाई त चिन्ता हुनुपर्ने नि, मेरो घरमा घटना भएको छ भने त चिन्ता हुनुपर्ने नि त्यो मान्छेलाई, हो कि होइन? यो कुरा मैले सही भने कि गलत भने म त्यो भन्न सक्दिनँ होइन। तर त्यो मान्छेले वास्तै गरेन। जब वास्ता गरेन तब एम्बुलेन्स बोलाउँदा पनि त्यसले यता उता टारेर हिँड्ने त्यो मान्छे। जसको घरमा त्यस्तो लास छ भने त्यसलाई त चिन्ता हुनुपर्ने नि। मेरो घरमा बस्ने काम गर्ने केटीलाई त्यस्तो भएपछि जसलाई पनि डर हुन्छ कि हुँदैन यस्तो घटना भएपछि। अनि त्यो घटना हुँदाखेरि त्यसले वास्तै नगर्ने। म पनि के भने त्यसलाई मैले सोधेँ, मैले मामालाई पनि गाली गरेँ त्यो दिन म आउँदाखेरि। मैले मामालाई के भने, छोराछोरी जन्माउन सक्नुहुन्छ तर के भन्छ पाल्न सक्नु हुँदैन, तपाईँहरूले अर्का घरमा राख्नुहुन्छ। मामा माइजूको घरमा छोडिदिनु भयो छोराछोरीलाई, त्यही मामा माइजूको घरबाट यस्तो घटना भयो, त्यही मामा माइजूले खोइ त्यस्तो वास्ता गरेको छैन त। त्यति उनीहरूलाई चासो हुनुपर्ने नि, माइजूलाई चासो हुनुपर्ने। ल छोरी मान्छे मैले पठाएँ, ल कामै गर्न पठाएँ भने अहिले दोषी त उसको हो नि हातमा, हो कि होइन भन्नु त। तर त्यसले त माइजूले पनि किन पठाएको, के गर्न पठाएको त म जान्दिनँ। तर त्यो माइजूले चाहिँ त्यो धेरै यो गर्नुपर्ने क्या, त्यो प्रकाश खड्कासँग अब मिलेको छ कि के गरेको छ त भगवान् जानोस्, म भन्न सक्दिनँ। तर म पनि हेरेको छुइनँ यो कुरा, म के भन्छ त्यो चाहिँ भनेको।
जस्तो सीता चौधरीको माइजू चाहिँ प्रकाश खड्कासँग मिल्नुपर्ने कारण चाहिँ के थियो?
अब मिल्नुपर्ने कारण चाहिँ के हो त म जान्दिनँ होइन। तिनीहरू चाहिँ जहिले सधैँ आउने, गाई बस्तु अब के खुट्न आउने, त्यहाँ नजिकै खेत घर दोकान आउँदा त्यो दिन चिया खाने बस्ने, सधैँ बस्ने हो कि होइन, त्यो सधैँ बस्ने। तर त्यो घटना भएर चाहिँ किन आउँदैन त्यहाँ प्रकाश खड्का चिया खानलाई, किन आउँदैन? त्यो पनि त आउनुपर्ने। त्यसले घटनै त्यस्तो गरेको छैन भने त म डराउनु किन, तब जानुपर्ने दोकान। अहिले त्यो किन आउँदैन यहाँ दोकान, त्यो भन्नुको कारण के हो?
तिनीहरूको दुईजनाको बिचमा।
जस्तै लास चाहिँ प्रकाश खड्काको मकैबारीमा फेला परेको,
फेला परेको प्रकाश खड्काको यो मकैबारीमा फेला परेको।
जस्तै प्रकाश खड्काको घरदेखि लास भेटेको स्थान चाहिँ कति टाढो छ?
म त भन्न सक्दिनँ टाढो छ, मेरो घर हरकपुर त्यहाँ छ, तर म त टाढो चाहिँ कहाँ छ म त भन्न सक्दिनँ, तर म हेरेको छुइनँ, त्यो भन्न सक्दिनँ, त्यो हेरेको छुइनँ।
भाइलाई थाहा होला नि कति दूरीमा छ, भाइलाई थाहा होला।
तर त्यो दिन म लास रमैली लग्दाखेरि म आएको थिएँ।
होला 100-150 मिटर।
150 मिटर टाढा
150 मिटर त छैन होला जस्तो लाग्दैछ मलाई, छ र?
घरबाट
तर म चाहिँ केही जान्दिनँ, त्यो केटीलाई न्याय हुनुपर्छ, के भन्छ गरिब दुखिया हो हाम्रोमा पनि न्याय हुनुपर्छ। र त्यो माइजूलाई के होला र त्यो प्रकाश खड्कालाई के होला, त्यो दुईजनालाई चाहिँ कारबाही हुनुपर्छ। यो चाहिँ म जान्दिनँ केही पनि, यो दुईजनालाई चाहिँ हुनुपर्छ। के कसो गरेको यिनीहरूले दुईजनाले, म चाहिँ त्यो भन्न चाहन्छु, अरू केही भन्दिनँ।
तपाईँले प्रकाश खड्का र माइजूलाई चाहिँ कारण,
दुईजनालाई चाहिँ हुनुपर्ने कारबाही।
जस्तै कारण चाहिँ किन त
कारण किन उसको घरबाट गयो त्यहाँ मकै भाँच्न खान्छु भनेर उसले पठायो, काम गर्दैछ भनेर, र खाँदैन त्यसको घरमा, मेरै घरमा आएर खान्छ भनेर पठाउनुको कारण के हो त्यहाँनिर? अनि त्यो कारण चाहिँ के हो पठाउनु कारण?
त्यो पठाएको कारण
त्यो दुईजनाले खेत गर्छु अरे, म कति बिघा खेत गर्छु, कति बिघा त्यसले खेत गर्दैछ र त्यहाँ खेतीमा पठाएको थियो उसको माइजूले भान्जीलाई चाहिँ।
जस्तै प्रकाश खड्काको उमेर चाहिँ कति छ? उमेर
अब उमेर त कति भन्नु, कति के थाहा भयो,
अन्दाजी।
अब होला नि 40-50 वर्ष अन्दाजीमा त,
40 प्लस त्यसो भए
त्यति चाहिँ होला। तर म जान्दिनँ, यो माइजूलाई थाहा होला तिनीहरूको रास, त्यो दुईजनालाई मात्रै थाहा होला, प्रकाश खड्कालाई र माइजूलाई मात्रै थाहा होला दुईजनालाई।
40 प्लस हो। मैले पनि अघि देखेको हो कि उसलाई 40 प्लस हो।
तर यो चाहिँ न्याय हुनुपर्छ, म केही जान्दिनँ, न्याय चाहिँ हुनुपर्छ दुईजनालाई।
43 44 छ।
कसरी के घटना भएको, किन पठाएको त्यसको घरमा, के कारणले पठाएको, तर त्यो चाहिँ हुनुपर्छ।
जस्तै प्रकाश खड्का र सीता चौधरीको माइजूको संलग्नता हुने आधारहरू चाहियो नि त, त्यसै कारबाही भनेर भएन नि।
त्यो त आधार त म त भन्न सक्दिनँ, त अब सधैँ आउने बस्ने, म पनि त्यो लासको दिन नि आएको थिएँ, त्यो रुनु हुँदै थियो माइजूले पनि। मैले सोधेँ के भयो, के कारणले भयो, तर उसले के भन्यो, उसको माइजूले मलाई प्रकाश खड्काले केही गरेको छैन, त्यसको केही दोष छैन भनेर उसले चाहिँ किन भन्नु पर्यो केही दोष छैन भनेर सुरुमै भन्यो।
नसोधिकन सुरुमै भन्नुभयो।
मैले सोधेँ के भएर यस्तो भयो होला भनेर कुरा गरेँ, त माइजूले के भन्यो, मलाई थाहा छैन कसरी के भयो भएन, तर प्रकाश खड्काको दोष छैन भनेर। त्यो दोषको कारण के हो उसलाई नि थाहा होला, अब दोषको कारण चाहिँ के हो?
भनेपछि चोरको खुट्टा काटौँ भन्दा आफै खुट्टा निकालेको जस्तो भयो।
त्यही त अनि भनेको, त्यो दोषी चाहिँ के हो भनेको भन्न खोजेको म।
तपाईँले के थाहा पाउनु भएको छ यो घटनालाई प्रहरीले कसरी अनुसन्धान गरिरहेको छ भन्ने विषयमा?
अब म के भन्नु, अब
प्रहरीले चाहिँ के गर्दैछ अहिले अनुसन्धान?
प्रहरी त के गर्छ, प्रहरीले त केही वास्तै गर्दैन, नसुनेको जस्तो गर्नुहुन्छ। अनि के गर्नु, प्रहरीले गर्छ या गर्दैन त्यो भगवान् जान्नुहोस्। प्रहरीको पनि केही छैन, यत्रो पनि केही छैन। अब ल के गरेको छ गरेको छैन त्यो भित्रमा।
तपाईँले प्रहरी थानामा गएर बुझ्नुभयो यो घटना विषयमा?
बुझेँ, म गएको थिएँ प्रहरी थाना गएको थिएँ म।
के भन्नुभयो त उहाँहरूले?
अब के भन्नुभयो, अब मारेको होइन, त्यो के भन्छ डुबेर मरेको, पानीमा डुबेर मरेको भन्नुभयो। अनि दुईवटा कि कतिवटा रिपोर्ट आएको छैन, कहाँ काठमाडौँ पुर्याउनु पर्ने, कहाँ धरान पुर्याउनु पर्ने भनेर भन्नुभयो। तर रिपोर्ट चाहिँ 2 दिनभित्रमा आउनु पर्ने नि त। अनि त्यस्तोको
अनि प्रहरीले नै मान्छे डुबेर मरेको भनेको,
डुबेर मरेको पानीमा यति यति 2 इन्चीको पानी मान्छे मर्छ डुबेर, मर्दैन नि त डुबेर 2 इन्चीको पानीमा।
अनि त्यो कुरो तपाईँले प्रहरीले भन्नु भएन त?
प्रहरीलाई भन्दा पनि वास्तै नगर्ने, नसुनेको जस्तो उभिएर बस्ने प्रहरी पनि के भन्नु प्रहरीलाई म त्यहाँनिर। प्रहरीले केही काम गर्दैन, प्रहरीको काम छैन केही पनि।
यता साथी अलिकति मौन हुनुहुन्छ, तपाईँ भनिदिनुहोस् यो सीता चौधरीको आफै डुबेर मरेको हो कि कसैले हत्या गरेको?
हजुर
छोटकरीमा भनिदिनु होला।
हजुर, खै म भन्न सक्दिनँ।
तपाईँले चाहिँ कसरी देख्नुभयो? तपाईँ एक्लैले देख्नुभयो?
होइन, तिन चारजना त पछाडि, तिन चारजना त, मभन्दा अगाडि हेर्ने दुईजना थियो।
हजुर, कस्तो अवस्थामा जस्तो अरूले भनेपछि अनि तपाईँ जानुभयो होइन?
हजुर, सबजना कुदेपछि म हिँडेको घर।
भनेपछि सबैजनाको कुरा अनुसारले चाहिँ होइन एक किसिमले आफै पानीमा डुबेर होइन भन्ने खालको जस्तो आएको छ। यहाँ गाउँलेहरू सबैजना एक पक्ष हुनुहुन्छ होइन। जस्तो तपाईँलाई चाहिँ कस्तो चाहिँ लाग्यो त? तपाईँले अघि भन्नुभयो पानीमै डुबेर नै होला भन्नुभयो, फेरि 2 इन्चीको पानीमा कसरी डुब्छ भनेर यहाँ दिदीले पनि भनिराख्नु भएको छ। कस्तो चाहिँ लाग्छ मनमा, जस्तो लाग्छ त्यस्तै भन्नु।
बोल न, हिजो त अनि आदमी मिडिया बोलाइदिनु, म यस्तो भन्छु उस्तो भन्छु भन्थ्यौ त, मेरो सालीले न्याय पाओस् भन्थ्यौ त, अनि यस्तो भएर हुन्छ त नबोलेर? कि तिमीले के नबोल भनेको छ र घुस दिएको छ तिमीलाई? लु भन,
खोइ दिएको होला नि प्रकाश खड्काले, घुस दिएको छ प्रकाश खड्काले।
त्यस्तो हुन्छ?
अनि यता माइजूले
प्रकाश मेरो को हो? न बाउ न आमा भनेको।
यो भन्थ्यौ अनि ऊ भन्थ्यौ, तिमीले नबोल भनेर के दिएको छ?
होइन, तै पनि भन्नु पर्यो नि, नडराएर भन्न, कसैले केही गर्दैन। उसलाई चाहिँ उठिबास गराउनु पर्छ यो हरकपुरबाट चाहिँ त्यसलाई चाहिँ
अनि बोल्दैन भने के न्याय पाउँछ? मारेको मारै गर्छ त। के बोल बोल, कुन कुन बोल बोल बोल
सत्य कुरा बोल न, सत्य कुरा बोल्दा केही हुँदैन, बोल न, के हो कसो हो के
भन्न भन्न
बोल, हेरे कुरा त
सम्भावना
धेरै कुरा भनेको छ त।
नडराइकन भन्न।
अब त्यहाँ मैले जाँदाखेरि लास मैले त्यसै लडिरहेको हेरेको थिएँ। अब त्यहाँदेखि उठाउँदाखेरि केही न चिन्ह न केहीको निशान पनि थिएन त्यहाँ। अब।
बोल्दैन उसले, चाहिँदै बोलेको त।
भनेपछि यता दिदीतिर गएँ म फेरि होइन, जस्तो भन्नाले कस्तो त अब यहाँबाट उठाउनै पर्छ त्यो मान्छेलाई भन्नुभयो भन्नाले आशंका तपाईँहरूको को माथि छ त?
म त आशंका त भन्दा माइजूको र ऊ दुईजनाको म बिचमा त्यस्तो लाग्छ मलाई। अब यो कुरा चाहिँ माइजू र त्यो प्रकाश खड्काको म यो लाग्छ, किन पठाएको हो, किन के गर्न पठाएको त्यो म जान्दिनँ, तर त्यो चाहिँ न्याय चाहिँ पाउनै पर्छ त्यो दुईजनाकोमा चाहिँ।
माइजू र अन्त्यमा छौँ हामी। हामीले छुटाएका अथवा तपाईँलाई भन्न मन लागेका कुराहरू के छन्?
म के भन्ने अब, भन्न त मैले भनिसकेँ त्यति।
त्यही
म चाहिँ न्याय चाहिँ पाउनु पर्यो त्यो बहिनीको मामा र त्यो माइजू र के भन्छ त्यो प्रकाश खड्कालाई चाहिँ न्याय हुनुपर्छ दुईजनालाई, अरू केही न, म त्यति चाहिँ भन्न चाहन्छु।
उनीहरूलाई छानबिन हुनु पर्यो भन्नुहुन्छ।
त्यही त नि, छानबिन, त्यही छानबिन हुनु पर्यो,
बहिनीले न्याय पाउनु पर्यो, उनीहरूलाई छानबिन गर्नु पर्यो भन्नुहुन्छ।
गर्नु पर्यो।